साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म कुनै पनि युट्युब च्यानलले मन्थली, इयरली कति कमाउँछ भन्ने कुरा हेर्ने तरिका सिकाउँदैछु तपाईँहरूलाई। जस्तो मैले यहाँ चाहिँ हामीले सुरुमा के सर्च गर्नुपर्ने छ भने युट्युब अर्निङ्स भनेर यहाँ सर्च गर्नुपर्ने हुन्छ। मैले चाहिँ योभन्दा अगाडि नै सर्च गरिसकेको कारणले यहाँ चाहिँ मेरो देखाइरहेछ। सो युट्युब अर्निङ्स भनेर सर्च गर्छु म। यसमा चाहिँ हाम्रो सोसियल ब्लेड भन्ने एउटा वेबसाइट छ। यो वेबसाइटमा चाहिँ हामी जानुपर्ने हुन्छ। सो यो वेबसाइटमा गइसकेपछि चाहिँ अब चाहिँ हाम्रो यहाँ विभिन्न युट्युब च्यानलहरू, टप 10 युट्युब च्यानलहरू यहाँ दिएको छ। जस्तो मिस्टर बिस्ट हैन, मिस्टर बिस्टको युट्युब च्यानल अब कस्तो छ त, मिस्टर बिस्टको युट्युब च्यानल अब हेरौँ है त। ग्रेड हैन, A++ छ। त्यसै गरी ऱ्याङ्क के के भनेको छ यहाँतिर चाहिँ हाम्रो subscriber for the last 30 days भनेको छ। 30 डेजमा चाहिँ सब्सक्राइबर चाहिँ 10 मिलियन छ। त्यसै गरी भ्युज भन्दाखेरि त लास्ट 30 डेजमा 4.8 बिलियन छ। त्यसै गरी मन्थली अर्निङ एस्टिमेट भनेको छ 1.2 मिलियनदेखि 19 मिलियनसम्म चाहिँ अर्निङ, यति डलरसम्मको चाहिँ अर्निङ हुन्छ युट्युब च्यानलबाट। त्यसपछि अर्निङ इयरली भनेको चाहिँ 10 मिलियन टु कति छ त 160 मिलियन छ। यसरी चाहिँ हैन हामी हेर्न सक्छौँ। यसरी डिटेल अरू अरू चिजहरू पनि हेर्न सक्छौँ है त। ओके, त्यसै गरी अब मेरो युट्युब च्यानलको कुरा गर्ने हो भने यहाँ चाहिँ मैले सर्च गर्नुपर्ने हुन्छ युट्युब च्यानलको नाम म्याथ, MATHANANDA, math आनन्द भनेको छ हैन। ओके, सर्च MATHANANDA, यसरी सर्च गर्नु पर्यो। यसरी सर्च गरेर त मिस्टर बिस्टको यो स्टुडियोमा भएको कारणले अलिक भएन, एकचोटि ब्याक गर्छु म। ओके, यहाँबाट चाहिँ सर्च गर्नु पर्यो मैले। यसरी सर्च गर्ने हो भने मेरो युट्युब च्यानल यहाँ आउँछ साथीहरू है त। ओके, फेरि अब यहाँ चाहिँ हेर्न सक्छौँ हामी। यहाँ चाहिँ अब हैन, यहाँ चाहिँ हाम्रो अब ऱ्याङ्कको कुरा गर्दा ग्रेड चाहिँ सी छ हैन। त्यसपछि सब्सक्राइबर ऱ्याङ्क बनाएको छ। त्यसै गरी कन्ट्री ऱ्याङ्क बनाएको छ, भ्यू ऱ्याङ्क बनाएको छ। त्यसै गरी यस्तो छ है। Subscribers for 30 days, views for 30 days बनाएको छ हैन। मन्थली अर्निङ एस्टिमेट चाहिँ यतिदेखि यति हुन्छ, इयरली यति हुन्छ भनेर चाहिँ पूर्ण रूपमा डिटेलले दिएको छ। सो गाइज, आजको भिडियो कस्तो लाग्यो सो अनुसारको प्रतिक्रिया दिनु होला है त।